युवाहरू छैनौँ यस पहाडमा। हामी उमेर सानै भए तापनि 86को आन्दोलनमा हामी आमाको काखमै भए तापनि त्यस समयका योद्धा भलिन्टियरहरूलाई आमाले मकै भुटेर भए तापनि, उहाँहरूलाई खुवाउँदै भए तापनि हामीलाई पनि ज्ञान चबाएर खुवाएर हुर्काएको। त्यस कारणले गर्दा हामी पनि त्यति कलिलो छैनौँ। म यस मञ्चबाट म यो बङ्गाल सरकारलाई म सोझै भन्न चाहन्छु। र अब समय आएको छ सम्पूर्ण युवा पिँढी, अब तपाईँ हामी सुत्नु हुँदैन। हामी पहाडे हौँ, हामी इन्डिजिनस ट्राइब हौँ, हामी इनहेरिटेन्ट हौँ, हामी यहीँ जन्मेका हौँ, हामी कहीँबाट आएका होइनौँ, हाम्रो उत्पत्ति नै यहीँ भएको हो। र यस कारणले गर्दा अब हाम्रो पहाडेको जातिको, माटोको, भाषाको, संस्कृतिको अब पनि रक्षा भएन भने कहिले हुन्छ? म यहाँबाट प्रश्न गर्छु, आज जति पनि पहाडमा पार्टीहरू छन् उहाँको मुद्दा कस्तो छ भन्नुहोस् त। तपाईँहरूले पहाडमा जति पनि आज पार्टीहरू छन्, अघि यहाँनिर भन्नुहुँदै थियो हाम्रो दाजुले जेठा पाइला कान्छा, उहाँको मुद्दा के छ? के छ हाम्रो पहाडको रक्षाको निम्ति, माटोको निम्ति, जातिको निम्ति, भाषा संस्कृतिको निम्ति उहाँको मुद्दा के छ भन्नुहोस् त। हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको त छ त, छ त। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हामी इमान्दारी पार्टी हौँ, हामी झुटो कहिले बोल्दैनौँ, साँचो छौँ, सत्य र इमान्दारी त छौँ हामी। अनि साथसाथै हाम्रो साथमा मुद्दा पनि छ, त्यो पनि संवैधानिक भारतको एमेन्डमेन्टमा भएको, कन्स्टिट्युसनमा भएको संवैधानिक मुद्दा लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो झन्डाको अगाडि सदैव खडा भएका छौँ हामी। र यस कारणले गर्दा हामीले, मलाई त सधैँ महाभारतकै कथाकै यो याद आउँछ। हामीले 2007देखि यता अहिले 2021सम्ममा 14 वर्षको वनवास बिताएर हामी फर्किआएका छौँ। र हाम्रो साथमा सधैँ भगवान कृष्ण पनि हुनुहुन्छ, धनुधारी अर्जुन पनि हुनुहुन्छ, अनि सत्यवादी युधिष्ठिर महाराज पनि हुनुहुन्छ, भीमसेन पनि हुनुहुन्छ, नकुल सहदेव पनि हुनुहुन्छ, अभिमानीहरू पनि छौँ हामी। र त्यस कारणले गर्दा अब हामी पछि हट्ने छैनौँ। हाम्रो आज भगवान कृष्णको रोल कसले खेल्नुहुँदैछ त भन्दा राजु विष्ट माननीय एमपीज्यूले संसदमा हाम्रो गोर्खाहरूको निम्ति भगवान कृष्णको रोल निभाइरहनु भएको छ। र यसरी नै हाम्रो यस दार्जिलिङका विधायक निरज जिम्बाज्यू, उहाँले धनुधारी अर्जुनको रोल निभाइरहनु भएको छ। अनि साथसाथै अति कहिले पनि नढाँट्ने इमान्दारित्व, जसलाई धर्मराज पुत्र पनि भनिन्छ, युधिष्ठिर महाराज, उहाँको रोल चाहिँ हाम्रो माननीय अध्यक्ष मोहन घिसिङज्यूले निभाइरहनु भएको छ। र यस कारणले गर्दा हामीले यस्तो यस्तो नेता छौँ हाम्रो पासमा, तपाईँले हामी अब अहिलेसम्म उहाँहरूले कलमको आन्दोलन चलाइरहनु भएको छ दिल्लीमा, तर हामीलाई यहाँनिर लडाउने काम, लङ्की थाम गर्ने काम बङ्गला सरकारले नगरोस्, यहाँका उहाँका धुपाउनेहरूले नगरोस्। हामीले 86को खुकुरी पनि हामीले भिरिरहेका छौँ, कलम पनि हामीले गोजीमा बोकिरहेका छौँ। अहिले कलमको आन्दोलन हुँदैछ, तर हामीलाई कम्मरको खुकुरी निकाल्नु बाध्य नबनाउनुहोस्। र यस कारणले गर्दाखेरि हामी पहाडे हौँ, हामी त पहाडमै हुर्केका हौँ, पहाडमै बढेका हौँ।
हामीलाई खुकुरी चलाउनु आमाको दुधबाटै गर्भबाटै हामीले सिकेर आएका हौँ। हामी त घाँस पनि काट्छौँ, दाउरा पनि काट्छौँ, पिङ पनि खेल्छौँ। यदि जबरजस्ती जिटिए इलेक्सन गर्छ र जिटिए फेरि पनि कोच्याउँछ भनेदेखि हामी आन्दोलनमा उत्रेर हामी अघि आउनेछौँ। हामी त जङ्गलमै बसेर बन्दर पनि खाएर बाँच्छौँ, गिठा भ्यागुर पनि खाएर बाँच्छौँ, हामी त 7 दिन पानी खाएर पनि बाँच्छौँ। त्यतिको हाम्रोमा युवामा, हाम्रो गोर्खामा खुन छ, छ कि छैन भन्नुहोस् त? र यसले गर्दाखेरि तपाईँ र हामी अब अघि आएर घोर विरोध गरेको हुनुपर्छ यो जिटिएको। र यो जिटिएले तपाईँ र हाम्रो भाषाको पनि सुरक्षा गर्दैन, जातिको पनि सुरक्षा छैन, माटोको पनि सुरक्षा त छँदै छैन। र यस कारणले गर्दा आज पनि तपाईँ र हामी चुप लागेर बस्यौँ भने हामीले छोरा नातिले भोलिको दिनमा शराब चाहिँ नखाउँ है, मर्ने बेलामा एक अँचोले भए पनि छोराछोरीको पानी खाउँ। र यस कारणले गर्दाखेरि जति पनि अपोजिसनका हाम्रै दाजुहरू छन्, जसले म उहाँलाई भन्छु, हामी यता पाण्डुका सैन्य, म अहिले अलिकति महाभारतमै गएँ र उहाँहरूले हामी त पाण्डु, जित चाहिँ सत्यकै हुन्छ है। उता भगवान् कृष्णको चतुरङ्गी सैन्य भए तापनि दुर्योधनको हारै भएको हुन्छ। र उहाँ दुर्योधनहरू जति पनि हुनुहुन्छ यहाँ पहाडमा, तपाईँहरू पनि हाम्रै सन्तान हुन्, एउटै दाजुभाइको सन्तानहरू हुन्। र त्यस कारणले गर्दा तपाईँहरूले पनि बुझिदिनुहोस्। अब चाहिँ तपाईँहरूले पनि एउटा सत्यको साथमा तपाईँहरू पनि आइदिनुहोस् र सत्यको जित बनाउँ। तपाईँ र हामी दाजुभाइ नमरौँ, जसरी 86मा मऱ्यौँ त्यसरी अहिले हामी नमरौँ। यो त एकदम कम्प्युटरको युग हो, यो एकदम शिक्षितको युग हो। त्यस कारणले गर्दा शिक्षित प्रकारले नै तपाईँ र हामी एकजुट भएर अघि बढौँ र संवैधानिक व्यवस्थालाई पहाडमा ल्याउन सफल बनाउँ। र म भन्छु, हामी सबै काटे खुन आउँछ, निचोरे पिप आउँछ। जति पनि अपोजिसनका दाजुहरू भए पनि तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भोलिको दिनमा हामी सबै एक भएर संवैधानिक व्यवस्था चाहिँ ल्याउँ। त्यहाँदेखि चाहिँ तपाईँहरूले आन्दोलन गर्नुहोस्, राजनीतिक जतिवटै पार्टी खोल्नुहोस्, जेसुकै गर्नुहोस्, तर एउटा गोर्खाको हाम्रो जातित्वको अस्तित्व बचाउनुको निम्ति हामीले एउटा संवैधानिक व्यवस्था चाहिँ ल्याउन सफल बनाउँ। र यसै क्रममा वक्त थुप्रै भएको कारणले गर्दा म एउटा छोटो कविता भन्न चाहन्छु र यस कविताको शीर्षक छ GTA go back. GTA go back नेपालीमा भनौँ भने चाहिँ जिटिए तिमीलाई बिदाई छ है, बिदाई छ। र म भन्छु, कविताले यसरी भन्छ, जिटिए आएछौ तिमी 2012 सालमा, पहाडको गरिमालाई पुर्यायो तिमीले बङ्गालकै खाडीमा। जिटिए आयो तिमी 2012 सालमा, पहाडको गरिमालाई पुर्यायो तिमीले बङ्गालकै खाडीमा। अब चाहिँदैन यस्तो थोत्रे असंवैधानिक व्यवस्था, अब चाहिँदैन हामीलाई यस्तो थोत्रे असंवैधानिक व्यवस्था। जहाँबाट आयो त्यहीँ जाऊ, बिदाई छ तिमीलाई जिटिए, बिदाई छ तिमीलाई। शिक्षा, भाषा, माटोको सुरक्षाको त कुरा गर्दै नगर तिमी। शिक्षा, माटो, भाषाको सुरक्षाको त कुरा गर्दै नगर तिमी। भइरहेको स्कुलको जमिनमा सपिङ मल बनायौ। जाति र अस्तित्वको कुरा त गर्दै नगर तिमी। हामी गोर्खालाई जात जातमा विभाजन गरेर हाम्रो चिनारी मास्ने काम मात्र गर्यौ, हाम्रो चिनारी मास्ने काम मात्र गर्यौ, हाम्रो चिनारी मास्ने काम मात्र गर्यौ। बिदाई छ तिमीलाई। पहाडमा आयौ, डेभलपमेन्टको कुरा मात्र गर्यौ, पहाडमा आयौ, डेभलपमेन्टको कुरा मात्र गर्यौ। भइरहेको हाम्रो प्रकृतिलाई मासेर कोइरी खोलायौ, पहिरो चलायौ। दुई चारजना नेतालाई करोडपति बनायौ, दुई चारजना नेतालाई करोडपति बनायौ। अरू के गर्यौ तिमीले? क्वेसन छ जिटिए तिमीलाई। अरू के गर्यौ तिमीले? हामी गोर्खा जातिमा कलङ्क मात्र ल्यायौ, कलङ्क मात्र ल्यायौ। चिया कमान वनबस्तीको पर्चा पट्टाको त कुरा गर्दै नगर तिमी। सिन्कोना चिया कमान वनबस्तीको पर्चा पट्टाको त कुरा गर्दै नगर तिमी।
एउटा फरेस्टको चपरासी समेत नियुक्ति गर्ने पनि क्षमता छैन तिमीमा। वीर गोर्खाको कदर गर्न त सक्दैनौ तिमीले। अब बिदाई छ तिमीलाई, बिदाई छ तिमीलाई। जय गोर्खा, जय सुभाष, जय मोहन